दाईको आँखामा एकदम धेरै आँसु पनि देखिरहेको छ। दाई ठ्याक्कै के मिस गर्नुभयो यतिखेर? बुवा आमालाई धेरै सम्झिनु भएको हो?
बामा याद आउँछ नि।
दाई हङकङदेखि आउनुभयो है, कति दिन भयो दाई नेपाल आउनुभएको?
म 10 दिन जति भयो।
10 दिन जति भयो। र नेपाल आएर पशुपतिमा आएर विनयको टिमसँग सँगै वेबारिस्य सबको मलामीसहित अन्तिम सद्गत गर्ने भने आज त्यो इच्छा पनि पुरा भयो दाई।
पुरा भयो, एकदम खुसी। मैले मेरो बाबाआमालाई जलाउन नपाए पनि मैले मेरै बाबाआमा मेरो दाजुभाइलाई जलाउन यसरी मेरै हातले त्यहाँ जलाउन पाएँ नि त आज मैले होइन, धेरै खुसी छु भने। कसरी मेरो बाउलाई मेरो हातले कसरी जलाउने हो त्यस्तो मनमा हुन्थ्यो क्या। अहिले लाग्छ कस्तो होला अलिकति बाबा आमालाई यस्तै उसमा फ्रिजमा अथवा राखेर कुरेर मैले त्यो गर्न पाएको भए त्यो मलाई अहिले त्यो हुन्छ क्या, गिल्टी फिल हुन्छ क्या,
त्यो गिल्टी फिल हुन्छ।
आफ्नो बुवा आमा, जन्म दिने बा आमा जो आफूलाई भन्दा आघात माया गरिन्छ, अनि त्यो माया गरेर आफूलाई जन्माएर हुर्काएर यत्रो बनाएर कर्मयोगी बनाएको आफ्नो बुवा आफ्नो आमालाई कसरी आगो बल के अरे कसरी जलाउने?
कसरी जलाउनु क्या होइन, त्यस्तो मन क्या।
मान्छेलाई हामीलाई थोरै सलाइले पोल्दाखेरि त कस्तो दुख्छ होइन, थोरै सलाइले एकैछिन छस्स पोल्दाखेरि अथवा भात पकाउँदाखेरि त्यो तातो पानीले एकैछिन पोल्यो भने दुख्छ भनेदेखि सलाई कोलेर आगो बालेर कसरी जलाउने, कुन आत्माले जलाउने भन्ने भएको उहाँलाई।
बहिनीहरूको यो काम देख्दाखेरि नि यस्तो खुसी लाग्छ, विनय भाइलाई, बुहारीलाई, तिमीलाई होइन, म खुसी लाग्छ क्या। बरु म नखाएर एक छाक नखाएर पनि त्यो बरु आधी बरु म छुट्याएर दिन्छु म, त्यतिसम्म मेरो मन छ है।
दर्शक पनि यतिखेर हामी पशुपति आर्यघाटमा छौँ। आज 8वटा वेबारिस्य सबको अन्तिम सद्गत हुँदैछ। आज कोही नभएका मान्छेको धेरै मलामी हामीले देखिरहेका छौँ पशुपतिमा हामीसँगै, र हङकङदेखि नेपाल आउनु भएको छ मेरो आदरणीय दाई। यो वेबारिस्य सबहरूलाई विगत लामो वर्षदेखि सहयोग गर्दै आउनुभएका दाई नेपाल आएर पनि आज पशुपति आर्यघाटमा यी सबहरूको मलामीसहित अन्तिम सद्गतमा बसिराख्नु भएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। दाई स्वागत छ।
Thank you very much, thank you.
हाम्रो अर्को दाई पनि हुनुहुन्छ।
Parivartan media, मेरो बहिनी पवित्र लामाको है यो आज म यहाँ बोल्न पाउँदाखेरि अनि विनय भाइलाई, बुहारीलाई, बहिनीलाई भेट्न पाउँदा धेरै खुसी छु होइन।
हजुर
अनि अब एउटा लास पनि मैले बोकेर लगाएँ, एकदम खुसी लाग्यो। यस्तै काम गरिराख्नु, भोलि आएर तपाईँहरूलाई केही सपोर्ट चाहियो भने हामीलाई भन्नु, म सकेको सपोर्ट गर्छु। अब यी मेरो साथी पनि मसँगसँगै आउनुभएको छ, मलाई पनि सपोर्ट दिनुभएको छ होइन।
दाई हङकङदेखि आउनुभयो है, कति दिन भयो दाई नेपाल आउनुभएको?
म 10 दिन जति भयो।
10 दिन जति भयो। हङकङमै रहँदा पनि तपाईँले सबहरू सद्गत गरिरहेको लाइफमा देखिराख्नुहुन्थ्यो होइन?
मैले लाइक गर्थेँ, कमेन्ट गर्थेँ, गुड जब
दाइले कमेन्ट गर्नुहुन्थ्यो कि म मेरो ठुलो इच्छा छ पशुपतिमा आएर, नेपाल आएर पशुपतिमा आएर विनयको टिमसँग सँगै वेबारिस्य सबको मलामीसहित अन्तिम सद्गत गर्ने भने आज त्यो इच्छा पनि पुरा भयो दाई।
पुरा भयो, एकदम खुसी। मैले मेरो बाबाआमालाई जलाउन नपाए पनि मैले मेरै बाबाआमा मेरो दाजुभाइलाई जलाउन यसरी मेरै हातले त्यहाँ जलाउन पाएँ नि त आज मैले होइन, धेरै खुसी छु भने। यो
बुवा आमालाई जलाउन पाउनु भएन भनेको के हो दाई तपाईँ?
जस्तै म विदेशबाट आउँदाखेरि होइन, त्यो बेलामा कस्तो लाग्थ्यो मैले कसरी मेरो बाउलाई मेरो हातले कसरी जलाउने हो त्यस्तो मनमा हुन्थ्यो क्या होइन।
हजुर,
अनि उता जलाउने, अनि म अलिकति ढिलो नै हुन्थ्यो, त्यो भएर
तपाईँ बाहिरबाट बुवा आमा बित्दाखेरि नेपाल आउँदाखेरि ढिला भएको कारणले तपाईँले सद्गत गर्न पाउनु भएन।
म त्यो पनि हो नि सघाउनु पाएन। तर अहिले लाग्छ कस्तो होला अलिकति बाबा आमालाई यस्तै उसमा फ्रिजमा अथवा राखेर कुरेर मैले त्यो गर्न पाएको भए त्यो मलाई अहिले त्यो हुन्छ क्या, गिल्टी फिल हुन्छ क्या।
त्यो गिल्टी फिल हुन्छ। त्यो बेला फ्रिजहरू थिएन दाइ नेपालमा।
थियो नि 10 वर्ष अगाडि कुरा थियो, त्यो बेलामा थियो।
विगत कति वर्ष अगाडिको कुरा दाइ? 10 वर्ष अगाडि।
तर मेरो मनोकथन मैले बाबाआमालाई कसरी कुन हातले जलाउने क्या होइन, मेरो बाबाआमालाई मन थाम्न नसक्ने त्यो भएर क्या, मन थाम्न नसक्ने म के भयो मेरो बाबालाई म जलाउनै सक्दिनँ त्यसरी भनेर ल तपाईँ जलाउनु म पछि आउँछु भने।
मन थाम्न नसके।
तर अहिले मैले बहिनीहरूको यो काम देख्दाखेरि नि यस्तो खुसी लाग्छ, विनय भाइलाई, बुहारीलाई, तिमीलाई होइन, म खुसी लाग्छ क्या। बरु म नखाएर एक छाक नखाएर पनि त्यो बरु आधी बरु म छुट्याएर दिन्छु म, त्यतिसम्म मेरो मन छ है।
हजुर।
भोलि पर्सि हेर्दै जाऊँ। अब म पनि साथीभाइहरूलाई भन्छु होला, यो भिडियो देखेर दाजुभाइहरूले अब मेरो साथीहरूले जति पनि हेर्नुपर्छ नि, तिनीहरूले यस्तो नसम्झनु कि ए योले भिडियो देखाएर अब के अरे भनौँ न देखाउटी होला भने जस्तो सोच्छ होला नि त होइन। तर त्यो होइन, मेरो मनबाट हो। तर मलाई कसैलाई देखाउन पनि चाहन्न, देखिन पनि चाहन्न। मैले भने आज चाहिँ कस्तो मौका मिल्यो, भाइलाई भेट्ने मौका पाएँ भाइ है, बहिनी होइन।
आज प्रत्यक्ष पशुपतिमै आउनुभयो।
के बोल्ने धेरै प्रत्यक्ष यहाँ पर्छ, म आफै बोक्दै।
संसारमा सबैभन्दा ठुलो कुरा मान्छेको मन हो क्या। मन भयो भने मान्छेको हरेक इच्छाहरू पुरा हुन्छ। त्यही भएर हङकङदेखि नेपाल आएर आज यी सबहरूको अन्तिम सद्गत गर्नु भनेको सानो मन हुने मान्छे होइन। दाईको महानता भिडियो खिच्न नि मान्नुहुन्न उहाँलाई, हरेक हामीले नै उहाँलाई होइन दाई तपाईँ जस्तो मान्छे को खिच्नुपर्छ भनेर हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ। पक्कै उहाँको त्यो मनमा टच भयो कि बुवा आमा बित्दाखेरि म उहाँको त्यो मनले सायद संसारमा हामी सबैजनाले आफ्नो परिवारलाई गुमाउँछौँ, हामी आफै पनि यो संसार छोडेर एक दिन जानुपर्छ, तर पनि आफ्नो बुवा आमा जस्तो ठुलो कोही पनि हुँदैन। बुवा आमालाई जलाउनै नसक्ने एउटा मनले भएपछि चाहिँ दाइले त्यो रिक्वेस्ट गर्नुभएको रहेछ नि है।
त्यो एकदम मन अझ गिल्टी फिल भइरहेको छ क्या। तर यो उनीहरूलाई जलाएर पनि म त्यो पुण्य कमाउन सक्छु कि भन्ने मेरो आशा छ क्या। भन्ने
माथि गएर यी आत्माहरूसँग बुवा आमाको भेट हुन्छ होला भने जस्तो लाग्छ, त्यो फिल हुन्छ।
भेट हुन्छ होला, फिल हुन्छ।
दाइ सपना आज राति कस्तो देख्छ एकपल्ट यसो फिल गर्नु है भोलि।
म त्यो त म फिल गर्छु अहिले गएर।
ओके
तर खुसी लाग्छ बहिनी, thank you very much.
हजुर, अब कहिले फर्किँदै हुनुहुन्छ तपाईँ?
हजुर म भोलि फर्किन्छु।
भोलि नै फर्किँदै हुनुहुन्छ।
हजुर भोलि फर्किन्छु, भोलि फर्किन्छु।
हुन्छ, तपाईँको हरेक यात्रा सफल रहोस्, तपाईँको बिजनेस छ उता पनि हङकङमा, त्यो बिजनेस पनि सफल होस्, हाम्रो कामना छ दाइ।
Thank you बहिनी। अब के भन्ने र त्यति
दाइ आज पशुपतिमा मलामी धेरैजना देखिरहेका छौँ बेवारिसे सबको होइन, आज हङकङदेखि पनि आउनुभयो दाइ नेपाल आएर, कस्तो महसुस भइरहेछ?
असाध्यै खुसी लागेको छ। ज्याक दाइले 6 वर्षभन्दा नै अगाडिदेखि जुन हौसला दिनुहुन्थ्यो, म पनि आउँछु, फेरि पशुपतिमा तपाईँलाई भेट्छु, तपाईँहरूसँग भेट्छु भनेर उहाँले हौसला दिने, समय समयमा हामीलाई आर्थिक अभावै भएको बेलामा पनि म छु नि त, त्यसमा तपाईँले अगाडि बढ भाइ हो, तिमीहरू गर, म पर भए पनि होइन, मेरो आशीर्वाद छ, अलिकति खर्च वर्च त गर धान त्यो लासको लागि भनेर जुन दाइले जुन एउटा हौसला दिनुहुन्थ्यो, त्यो नै हाम्रो लागि कहिले जति धनराशि खर्च गरेर पनि किन्न नसक्ने हौसला थियो। त्यही हौसलाको कारणले पनि हामी निरन्तर काम गर्न सकिरह्यौँ। र आज दाई हङकङदेखि 10 दिनको छोटो अवधिमा, छोटो बसाइ छुट्टीमा चाहिँ नेपाल आउँदाखेरि पनि आफ्नो परिवार साथीभाइ सबैलाई आफ्नो चाहिँ एउटा व्यवहारिक कुराहरू मिलाएर पनि यो व्यवहारिक लासहरूको मलामीमा आउन पनि यहाँ हामीलाई हौसला दिन आउनको लागि पनि जुन समय निकाल्नुभयो, दाईको मन असाध्यै ठुलो रहेछ भन्ने थाहा पाएँ होइन। यो बेसाराहरूको लागि दाइले
मान्छेको जीवनमा कुनै एउटा एक्सिडेन्ट हुँदो रहेछ, त्यसपछि यो सपहरूलाई प्राय मान्छेले चाहिँ यो मलामी बन्न आउने धेरै मान्छेहरूको जीवनमा घटेको घटना। अस्ति एकजनाको बर्थडेमा आउनु भएको थियो, जो आगोले जलेर भनौँ न ग्यास पड्केर आफ्नो आमालाई गुमायो, पछि आफू होसमा आउँदा आमा नै गुमिसकेको रहेछ। त्यो व्यक्तिले पनि ठ्याक्क तपाईँलाई हेरेर यो लासहरूलाई हेरेर टच भएर उहाँ पनि तपाईँसँग जोडिन आउनु भएको थियो। अब दाईको कुरा गर्नुहुन्छ भने हङकङमा त धेरै हुनुहुन्छ नि होइन, तर पनि ज्याक गुरुङ मात्रै किन लाससँग जोडिनु पर्यो त भन्दाखेरि उहाँको बुवा आमाको एउटा घटनाले गर्दाखेरि यो भावुक हुन्छ होला कहिलेकाहीँ यो दिनहरू यो कुराहरू सम्झिँदा
आत्मा आत्मा हो, मन हो होइन।
भावुक भइहाल्छ नि, किन
अनि यस्ता कुराहरूले मान्छेलाई साँच्चीकै एउटा मनमा लाग्छ नि होइन। आफ्नो उहाँले भनिरहनु भएको, उहाँले हिजो भेट्दाखेरि भन्नुभयो, अघि नै पनि धेरैपटक भनिसक्नुभयो होइन, आफ्नो बुवा आमा, जन्म दिने बुवा आमा जो आफूलाई भन्दा आघात माया गरिन्छ, अनि त्यो माया गरेर आफूलाई जन्माएर हुर्काएर यत्रो बनाएर कर्मयोगी बनाएको आफ्नो बुवा आफ्नो आमालाई कसरी आगो बल के अरे कसरी जलाउने?
कसरी जलाउनु क्या होइन, त्यस्तो मन क्या।
मान्छेलाई हामीलाई थोरै सलाइले पोल्दाखेरि त कस्तो दुख्छ होइन, थोरै सलाइले एकैछिन छस्स पोल्दाखेरि अथवा भात पकाउँदाखेरि त्यो तातो पानीले एकैछिन पोल्यो भने दुख्छ भनेदेखि सलाई कोलेर आगो बालेर कसरी जलाउने, कुन आत्माले जलाउने भन्ने भएको उहाँलाई होइन।
अहिले पनि त्यो दागबत्ती दिँदाखेरि अब तपाईँले खोलिदिनु भयो भने त होइन, त्यो मुख आ परेको बिचरा दाँत पनि छैन, त्यो कालो भएर निलो भएको छ।
छैन
मैले त्यो आगो हाल्दाखेरि नि कस्तो मनमा क्या कस्तो चिसिक्क भएको क्या है। फेरि त्यो उम्ले तेल जस्तो पोल्यो नि त होइन, बिचरा कस्तो क्या थाहा नै छैन।
पोल्यो होला, त्यो सोच्नै सकिँदैन कुराहरू।
हो, त्यो मान्छेसँग त्यो हार्ट टु हार्ट कनेक्सन भन्छ क्या, त्यो आत्मा जोडिनुपर्छ, त्यसको लागि मन चाहिन्छ। अनि यी बेसारा व्यवहारिकहरूको मलामी सेवा गर्ने र यसको लागि केही गरौँ भनेर जुन मनमा आउनुको लागि पनि मैले भनेँ नि, एउटा आत्मा मुटु चाहिन्छ होइन। र जसरी उहाँले आफ्नो बुवा आमा पितृ आफ्नो मृत्यु भइसकेका बुवा आमालाई सम्झेर अब यो आत्माहरूलाई पनि मैले यहाँ दाइले बोकेर भित्रसम्म लानुभयो होइन, लासहरू, अनि दाइले आफैले दागबत्ती दिनुभयो होइन, अनि त्यो हुन्छ नि अन्तिम श्रद्धाञ्जली मनदेखि गर्नुभयो। यी आत्माहरू पनि गएर मेरो बा आमासँगै भेट्लान्, तेरो छोरोले आज हामीलाई मुक्ति दियो, हामी कुहिएर तलैपट्टि भूत प्रेत पिचास मसान भएर बस्थ्यौँ होला, आज तेरो छोरो नभए भएदेखि होइन, आज तेरो दाइ यस्तै हो लाइफ, आज तेरो छोरो नभए भएदेखि हामीले पनि मुक्ति पाउँथेनौँ, आज हामी मुक्ति पाएर आयौँ भनेर उहाँको बालाई आमालाई होइन, यी लासका आत्माहरूले पनि गएर स्याबासी दिन्छन् होला होइन, आज तेरो छोरो महान रहेछ हेर त, हामी वर्षौँदेखि 2.5 वर्षदेखि कुहिएर बसेको, हामी सँगैका लास लग्छन्, हामी यतापट्टिको लास लैजान्छन्, ऊ अस्ति नै आएको, ऊ अस्ति नै आएको, हामीलाई को आउला हाम्रो मान्छे, हामीलाई पैसा अलिकति खर्च गरिदिएर हाम्रो लासलाई पनि मुक्ति दिने मान्छे को आउला भनेर हामी 2.5 वर्षसम्म कुर्यौँ।
दाइको आँखामा आँसु देखिरहेको छ है दाइ।
आज तेरो छोरो आयो, हामीलाई चाहिँ नि दागबत्ती दियो, आर्यघाटमै आएर मलामी बनेर हामीलाई अन्त्येष्टि गरेर यहाँसम्म पठायो भनेर बा आमासँग यी आत्माहरूले भन्दाखेरि बा आमाको मन कति गर्वले मेरो छोरोले कति ठुलो काम गरेछ भनेर चाहिँ एउटा हुन्छ। त्यो मान्छेको मृत्यु भइसकेपछि पनि आत्मा चाहिँ मर्या हुँदैन भन्छौँ हामी होइन। त्यो भएर त्यो आत्माहरू हामी भनौँ के अरे त्यो माथि भेट हुन्छ। भोलि हामी पनि मर्छौँ नि त, हामी मरेर गएपछि यी आत्माहरूले हामीलाई स्वागत गर्नु बसेको हुन्छ। ओहो तपाईँले हामीलाई के मलामी दिएर दागबत्ती दिएको, हामीलाई मुक्ति दिएको भनेर। त्यही भएर दाइको त्यो आत्मा असाध्यै ठुलो लाग्यो। दाइको आमा बालाई ल मैले यहीँ पशुपति आर्यघाटबाट यी लासहरूकै अगाडि बसेर पनि म पनि भन्छु व्यक्तिगत रूपमा, हामी सबैजनाले पनि भनौँ होइन, बुवाको दाइ जस्तो एउटा सफा मन, ठुलो हृदय, सामाजिक मन भएको छोरा एउटा ज्याक गुरुङ, ज्याक दाइ जस्तो व्यक्तिलाई जन्म दिने ती आमा बाको आत्मा अवश्य पनि स्वर्गमा बास भएको होला। अवश्य पनि उहाँको आत्माले सधैँभरि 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 चाहिँ एउटा शान्ति पाइरहोस् होइन। एकदम मरिसकेपछि उहाँको एउटा चाहिँ आत्मा भनौँ सदैव चाहिँ भनौँ न खुसी रहोस्। र ज्याक दाइ जस्तो व्यक्तिलाई जन्म दिने आमा बुवा झन् कति महान हुनुहुन्थ्यो होला जस्तो लाग्छ अहिले पनि दाइले भनिरहँदाखेरि। त्यही भएर दाइ आइदिनु भयो, हौसला दिनुभयो, असाध्यै खुसी लागेको छ मलाई।
दाईको आँखामा एकदम धेरै आँसु पनि देखिरहेको छ। दाई ठ्याक्कै के मिस गर्नुभयो यतिखेर? बुवा आमालाई धेरै सम्झिनु भएको हो?
बामा याद आउँछ नि है।
म पनि सम्झिन्छु कि मेरो बाआमा भइदिए भएदेखि आज मलाई कति स्याबासी दिन्थ्यो होलान्, कति खुसी हुन्थ्यो होलान्, छोराले यति राम्रो काम गरेको छ, छोराले यस्तो काम गर्यो होइन, ओहो भनेर चाहिँ मेरो भनौँ न जीवित भएको भएदेखि कति खुसी हुन्थ्यो होला बा आमा जस्तो मलाई पनि लाग्छ दाइ होइन। तर मृत्यु हो, हामीले रोकेर रोक्न सकिँदैन, ढिलो चाँडो। अब मेरो बुवा आमा पनि हुनुहुन्न, मेरो बुवा आमा पनि माथि बसेर म प्रत्येक पल म कल्पना गर्छु। मैले राति सुत्दाखेरि चाहिँ मैले देखेको हुन्छु यी लासहरू सतत गरेर गएपछि म बेलुका यसो ध्यान गर्दाखेरि भनौँ न यिनीहरूको नाममा म बत्ती बाल्छु प्रत्येक दिन बिहान बेलुका। त्यो बेलामा म बुवा आमा खुसी भएको देख्छु क्या दाइ। आज तपाईँले पनि यदि मलामी गएर गइसकेपछि यिनीहरूको आत्माले जो पक्कै पनि आशीर्वाद दिन्छ। दाइलाई पनि भोलिका दिनमा दाइका गाह्रा सारा भएका सबैहरू हट्दै पनि जान्छन् होइन। आत्मा असाध्यै मन हलुको हुन्छ र भोलिका दिनमा हामी पनि जाने बाटो यही हो दाइ। आमा बुवा माथि हुनुहुन्छ, हामी पनि जान्छौँ र यिनीहरू पनि यी आत्माहरू जान्छन्। दाइ सानो मन नगर्नु होला। बुवा आमा मृत्यु भएर गए पनि आज छोराले गरेको यो कर्म देखेर माथि बसेर असाध्यै खुसी हुनुभएको छ, असाध्यै खुसी हुनुभएको छ दाइ, असाध्यै खुसी हुनुभएको छ होइन।
मेरो दाई
किनकि म त्यो कुरोमा विश्वास गर्छु। म 12 वर्ष भयो यो लास घाट, आर्यघाट, लास मसान भनेर म त्यसै गर्दा म कतिचोटि म सपनामा देख्छु, कतिचोटि मेरो भनौँ कल्पनामा आउँछ, कतिपटक त्यो लासकोलाई उ गर्दाखेरि त्यो भनौँ न बत्ती बालेर घरमा यसो यसो गर्दाखेरि अगाडि नै आएर कुरा गर्नुहुन्छ बुवा आमाहरू होइन। त्यो भएर चाहिँ तपाईँलाई पनि बुवा आमाले मनदेखि नै आशीर्वाद दिनुहुन्छ, आशिष दिनुहुन्छ। सानो मन नगर्नुहोस् दाइ, तपाईँ जतिको जन्म के छोरालाई जन्म दिने बा आमा असाध्यै महान हुनुहुन्थ्यो होइन। र बुवा आमाले आज पनि माथिबाट तपाईँलाई असाध्यै धेरै हौसला दिनुभएको छ।
त्यसो अलिक फेरि अलिक चाँडै आयो भने नि आउन सक्छ होला अर्को वर्ष।
दाइ आयो फेरि गर्नुपर्छ है,
आयो भने भन्नु न, त्यो सेवा गर्न चाहन्छु।
फेरि नेपाल आउनु हुँदाखेरि आउनुहुन्छ।
हामी सँगै संस्थामै बसेर पनि आबद्ध भएर काम
हामी दाईसँग पनि थोरै कुराकानी गर्छौँ। ज्याक गुरुङ दाईको साथी, आत्मीय साथी, एकदम उहाँको मन पनि कस्तो अर्कै रहेछ। उहाँले लास्टलाई आफ्नो जस्तै गर्नुभयो, माया गर्नुभयो होइन। यहाँ धेरैजना मान्छेहरू आउँछन्, डिफ्रेन्ट डिफ्रेन्ट खालको हामी देख्छौँ, सबैको मन हुँदैन नि त। त्यही भएर दाई अब आफ्नै साथीको त्यो कुराहरू सुनिराख्दाखेरि, दाईको कुराहरू सुनिराख्दाखेरि यहाँ आएर तपाईँ आफैले खाता लगाएर यो सबहरूलाई अन्तिम सद्गतको तयारी गर्दै गर्दा कस्तो महसुस भइरहेछ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम पवित्र बहिनी, मलाई दुई शब्द बोल्न दिएको धन्यवाद। मेरो आज म एकदम भावुक भएको छु र जन्मेपछि एकचोटि मर्नै पर्छ। मर्ने पनि हरेक एउटै मरण नहुँदो रहेछ, मान्छेको अनेक अनेक थरीको मरण हुँदो रहेछ। कोही बेवारिसे तरिकाले मर्दछ, कोही टोल समाजमा मर्दाखेरिको मलामी र बेवारिसे तरिकाले मरेको मलामीमा धेरै अन्तर देखेँ मैले आज यहाँ आएर। र मेरो आत्मीय साथी ज्याक गुरुङको कारणले गर्दाखेरि आज म यो सौभाग्य मौका मैले पाएको छु र म एकदम भावुक छु आज।
र हामीहरूले आफ्नो परिवारको एउटा परिवारलाई गुमाउँदाखेरि कस्तो त्यतिखेरको कस्तो अति दुःख हुन्थ्यो भन्ने कुरा उहाँहरूको नि परिवारहरू थियो होला, कहाँ छ के छ कोही पहिचान छैन। त्यही भएर आज यहाँ बेवारिसे हुनुभयो र आज मेरो साथी ज्याक गुरुङ र म उहाँहरूको मलामी बनेर यहाँ बसिएको छ र उहाँको अन्तिम अन्त्येष्टि गर्दैछौँ। यति भन्दै मेरो दुई शब्द यहाँ गर्छु। मेरो घर पोखरा महानगरपालिका पोखरा 26 रिठेपानी।
पोखरामा। हजुर। ए पक्कै पनि आजको माहौल नै अलि बेग्लै, दाई आफै पनि भावुक भइराख्नु भएको छ, ज्याक दाई आफै पनि रुनुभयो। छोरा मान्छेहरूको चाँडो रुँदैनन् भन्छन् होइन, तर आज दाईको आँखामा आँसु यति धेरै देखिरहेको छु। सायद उहाँको बुवा आमालाई उहाँले धेरै मिस गरिराख्नु भएको छ। सायद यतिखेर उहाँको बुवा आमा पनि खुसी हुनुहुन्छ, मेरो छोराले यति धेरै कोही नहुने मान्छेलाई आज सद्गत गरेर पठायो भनेर। सायद त्यो आत्माहरू मृत्युपछिको पनि एउटा छुट्टै संसार हुन्छ अरे, सायद त्यो संसारमा उहाँहरूको भेट हुन्छ। हामी त्यो कामना गर्छौँ र उहाँहरूको आत्माले सदैव शान्ति पाओस्, हामी त्यो पनि कामना गर्छौँ। होइन दाइ, अन्तिममा के छ दाइ? त्यही हो।
अन्तिममा त्यही हो, अन्तिममा व्यवहारिसीलाई माया गरौँ, बेसारा व्यवहारिसी माया नहेरौँ भनौँ न, के अरे नहेपौँ। र म यही भन्छु, यत्रो लासहरू देखिरहनु भएको छ होइन, अलि यो चर्चित मिडियाहरूले पनि व्यवहारिसी भएर मर्नु भनेको देवी देवताको श्राप पनि होइन, पूर्वजन्मको पाप पनि होइन, कुनै अपराध पनि होइन। मान्छे काल कर्म कुनै समय परिस्थितिले व्यवहारिसी बनाउँछ, मान्छे मर्छन्। यी नागरिक हुन्, नागरिकलाई अनागरिक भएर मर्नुबाट बचाउनुपर्छ हामीले।
तर हामी पनि कसरी मरिन्छ थाहा छैन नि त, होइन र?
थाहा छैन दाइ, थाहा छैन मान्छेको मृत्यु कुन बेला कसरी कुन अवस्थामा कहाँनिर केले हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन दाइ। मेरो बुवा पनि बिहान समसाझै खाना खाएर हिँड्नु भएको, बेलुका आउनु भएन, भोलिपल्ट पर्सिपल्ट जाने हेरेको त अस्ति नै बुवाको मृत्यु भएर टिचिङको चाहिँ सबगिरीमा ल्याएर राखिदिइसकेको रहेछ।
कति वर्षपछि भेट्नुभयो?
वर्षपछि होइन, 3 दिनपछि। तर 2 दिन नगए भएदेखि यस्तै व्यवहारी छ भनेर खाल्डोमा पुरिदिन्थ्यो अरे। त्यो बेलादेखि चाहिँ नि मैले मेरो बुवा हराउनुबाट बस्नुभयो होइन, हामीले आजसम्म बुवालाई हरायो भन्थ्यौँ होला। त्यो बेलादेखि चाहिँ नि बुवाको सँगसँगै अरू लासहरू देखाएको थिएँ। ती लासहरू के भन्दाखेरि व्यवहारिसी भने भएर बुवाको लास त ल्याइयो, अब बुवाको लासले मुक्ति पाउने भयो भनेपछि तिनीहरूलाई पनि ती व्यवहारिसीलाई व्यवहारिसी भएर आत्मा चाहिँ नि भड्किन हुनु के अरे म सकेसम्म चाहिँ मैले केही गरेँ भनेदेखि आत्मा भड्किन दिन्न। व्यवहारिसीको पनि आफन्त भनेर मलामी गएर दागबत्ती दिएर म दाह संस्कार गर्छु, म पनि बुवालाई जस्तै हराउन दिन्न भनेर चाहिँ त्यो प्रण गरेको थिएँ। त्यो गर्दै जाँदाखेरि आज दाईहरू जस्तो व्यक्तिसँग भेट भयो। आज धेरैजना मान्छेले हौसला दिनुहुन्छ। आज दाईहरूलाई प्रत्यक्ष रूपमा यसरी दाई आइदिनु भयो। यो असाध्यै एउटा चाहिँ भनौँ न सबैजना मिलेर व्यवहारिसीको सेवा गर्न पायौँ। सधैँभरि मिलेर दाईसँग पनि हामी बसेर सहकार्य गरौँ। म चाहिँ एउटा अन्तिममा चाहना के भने दाई हङकङमै आफ्नो कर्मक्षेत्र बनाउनु भएको छ होइन, दाई उतै बस्नु भएको छ, त्यहाँ पनि धेरै नेपालीहरू छन् होइन। दाईले हाम्रो संस्थाको प्रतिनिधित्व गरेर त्यहाँ आफ्नो काम पनि गर्दै होइन, र म व्यवहारिसी लास व्यवस्थापन संस्था एउटा एक्सन फर सोसल चेन्ज जुन हाम्रो विनयजङ पवित्र पूजाहरूको संस्था छ, त्यो संस्थाको म पनि आधिकारिक मेम्बर हुँ है होइन भनेर चाहिँ दाइले पनि त्यहाँ रहेर हाम्रो संस्थाको भनौँ न काममा चाहिँ त्यहाँ पनि बसेर केही एउटा मद्दत गरिदिनु भयो अथवा त्यहाँ पनि बेसारा व्यवहारिसीहरूलाई त्यही केही गरिदिनु भयो भनेदेखि हाम्रो हुन्छ नि त्यो अझ चाहिँ नि हामीलाई खुसी लाग्थ्यो। दाइ पनि हाम्रो संस्थामा आबद्ध भएर
अझ त्यहाँ टिचिङमा भएको लासहरू अझ सबै सद्गत हुन्थे।
सबै सद्गत हुन्थे। दाइ पनि हाम्रो संस्थामा
म कोसिस गर्छु।
बसेर आबद्ध भएर चाहिँ दाइले पनि काम गर्नुपर्छ।
हस् ल, धेरै
बहिनी हाम्रो त्यहाँ कतिवटा छ त्यहाँ लासहरू?
कति छ दाइ? 100-200?
अब यो 8वटा निकालियो, 157 58वटा छ दाइ।
157, 157, 160जना त्यति होला पछाडि है।
छन् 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 दाइ, छन्।
म कोसिस गर्छु।
हस् हस् हस्, thank you so much.
Thank you, thank you.